हेलो गाइस, अब यो अहिले त्यस्तै दिनको 11 11:30 कति बजेको छ है। अब यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू एकदम काममा व्यस्त हुनुहुन्छ। आज यो कामलाई अलिकति उमङ्ग र जोस जाँगर बढाउनको लागि हाम्रा कलाकार भाइ गणेश राईज्यूलाई म बिन्ती गर्छु। हेलो भाइ, आज हाम्रो यो तुम्बापो बहुउद्देश्य कृषि फार्ममा एउटा गाना गाएर चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसो मनोरञ्जन एउटा उत्साह भरिदिनु पर्यो, ब्याट्री चार्ज गरेर चाहिँ।
हजुर, ए हो, ए हो, ल ठिक छ। ल सबैजना म आग्रह गरेँ नि त आउनलाई यता होइन, र तपाईँहरूले पनि सुनेर साथ दिनु होला है।
जस्तै आउनलाई। ल सट्टै
म गाएर सुनाउँछु।
ल
सर्वप्रथम त म दर्शक श्रोताहरूमा म नमस्कार भन्न चाहन्छु। म गणेश राईको तर्फबाट आज यहाँनिर हाम्रो दिनेश तुम्बापो दाजुको यो कृषि फार्म भनौँ न होइन, एउटा खेती, यो खेतमा चाहिँ आज मैले पनि एउटा काम गर्ने एउटा अवसर पाएको छु र म खुसी पनि छु।
हजुर, तुम्बापो बहुउद्देश्य कृषि फार्म।
यस अर्थमा कि दाइले मलाई पनि बोलाउनु भयो र म यहाँ काम गर्न पाएँ र दाइले मलाई आग्रह गर्नुभयो गीत गाउन भनेर। ठिक छ, म एउटा गीत गाएर सुनाउँछु। एकदमै पुरानो यो गीत चाहिँ लगभग धेरै नै पुरानो यो गीत, लगभग यो गीतको उमेर र हाम्रो उमेर लगभग यो गीतको अझै उमेर बढी छ। यो गीतलाई म तपाईँहरू समक्षमा राख्न चाहन्छु। यो गीत चाहिँ जितेन राई र लक्ष्मी सुब्बा दिदी दाईहरूले गाउनुभएको र म यो गाएर सुनाउँछु है त।
हजुर हजुर, ल है गाइस आउनुहोस् है यता ब्याक।
ल अब यस्तै छ है, गाउँले पाराको स्वर चाहिँ राम्रो छैन, तर मलाई गाउनु अति नै मन लाग्छ र मेरो रुचि पनि हो।
ल
र गीतको बोल छ हिमालय चुली त्यो पल्लोपट्टि है त, एकदमै रोचक गीत छ।
हजुर, वाउ, ल ओके,
ल के दाइले भन्नुहुन्छ गाउनको लागि आग्रह गर्नुहोस् न त उहाँलाई, अब उहाँ नाच्नलाई।
ल नाच्नलाई ल तयार हुनुहुन्छ?
ल म गाएँ त, 1 2 3 गो स्टार्ट।
ल ल ल
हिमालय चुली त्यो पल्लो पाटे, हिमालय चुली त्यो पल्लो पाटे, हेलै झुल्के घाम देखिन्छ, हेलै झुल्के घाम देखिन्छ।
बोलाउनु
कहाँबाट हेरौँ मायालाई मैले, कहाँबाट हेरौँ मायालाई मैले, हेलै डाँडैले छेकिन्छ, हेलै डाँडैले छेकिन्छ।
ल यत्तिकै राखौँ ल अनि
घाम पनि डुब्यो जुन पनि डुब्यो, घाम पनि डुब्यो जुन पनि डुब्यो, हेलै औँसीको रातैमा, हेलै औँसीको रातैमा। गाउँघरको माया बिर्सने भए, गाउँघरको माया बिर्सने भए, हेलै जाउँ हिँड साथैमा, हेलै जाउँ हिँड साथैमा। मायाको बन्धन फुकाउँ भन्दा, मायाको बन्धन फुकाउँ भन्दा, हेलै झन् गाह्रो पार्यौ कि, हेलै झन् गाह्रो पार्यौ कि। यो मनमा किन बिरह चल्छ, यो मनमा किन बिरह चल्छ, हेलै मोहनी लायौ कि, हेलै मोहनी लायौ कि। मायाको चिनो पठाइदेऊ न, मायाको चिनो पठाइदेऊ न, हेलै तस्बिरै खिचेर, हेलै तस्बिरै खिचेर। बाडुली लाग्दा मन बुझौँ सधैँ, बाडुली सधैँ एलै त्यही तस्बिर हेरेर, एलै त्यही तस्बिर हेरेर, मन किन पोल्छ आगोले जस्तै, मन किन पोल्छ आगोले जस्तै, एलै ननिभ्ने गरेर, एलै ननिभ्ने गरेर। दिन रातै जाला रात पनि जाला, दिन रातै जाला ज्यान पनि जाला, एलै मायालाई सम्झेर, एलै मायालाई सम्झेर। अब अन्तिम एउटा गाउँछु है। यो मनको रहर मायालु खबर, यो मनको रहर मायालु खबर, एलै म चिठी लेखौँला, सम्झना चोखो सँगाली राख, सम्झना चोखो सँगाली राख, एलै अर्को साल भेटौँला, एलै अर्को साल भेटौँला, एलै अर्को साल भेटौँला।
धन्यवाद।
धन्यवाद सुनिदिनु भएकोमा, नाचिदिनु भएकोमा सबैलाई धन्यवाद, सबैलाई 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 धन्यवाद।
यहाँ होइन।
ल ल, हेलो गाइस, ल हाम्रा नवोदित कलाकार हाम्रो।
खुसी लाग्यो यसरी गाउने अवसर दिनुभयो हाम्रो दाइले मलाई। यो पनि मेरो लागि चाहिँ स्टेज नै हो र गाउने अवसर पाएँ, म सो ह्याप्पी, एकदम खुसी छु म।
हजुर हजुर, ल धेरै धेरै धन्यवाद। हामीलाई जसरी मोबाइल ब्याट्री डाउन हुँदाखेरि चार्ज गर्नुपर्छ, हामी कामदारहरूलाई काम थाकेको जिउमा उहाँले एउटा हामीलाई चार्ज गरेर यस्तै पार्नु भएको छ। धेरै धेरै धन्यवाद गणेश राईज्यू। उहाँ नवोदित अहिले उदयमान कलाकारको रूपमा हुनुहुन्छ।
ल thank you so much दाजु। म एकदमै खुसी।
उहाँको स्वर अति मिठो छ।
ल
उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँ मकालु अनलाइन टिभीका प्रोपाइटर पनि हुनुहुन्छ।
ल अब
हरेक कुरामा विद्या, उहाँ मिस्त्री, टेक्निसियन, प्लम्बर सबै उहाँलाई नजाने काम कुनै छैन।
मलाई सबै कुराहरू आउँछ एकदमै।
उहाँको सबै कुरामा पर्फेक्ट हुनुहुन्छ।
सबै कुरा
उहाँको बिस्तारै बिस्तारै उहाँको कला संस्कृतिहरू, उहाँको सिपहरू बिस्तारै देख्नुहुन्छ तपाईँले।
म सबै गर्छु। म गीतहरू पनि लेख्छु, गजलहरू लेख्छु होइन।
हजुर हजुर हजुर,
त्यसबाहेक अब नाच्न चाहिँ अलिक जान्दिनँ, र पनि नाच्नु पऱ्यो भने नाच्नु चाहिँ नाच्थेँ फेरि।
ल उहाँ एकदम बहुमुखी प्रतिभाशाली हुनुहुन्छ भाइको। उहाँ बिस्तारै उहाँ तपाईँले चिन्नुहुनेछ, उहाँ आउँदै हुनुहुन्छ। उहाँको जुन प्रतिभाहरू अझै पनि
तपाईँहरूलाई यदि म प्रतिको विश्वास लागेन भने युट्युब च्यानलमा गएर तपाईँहरूले मेरो जुन गीतहरू रेकर्ड भइसकेको छ त्यो गीतहरूलाई पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर, तपाईँको एउटा गीत चाहिँ ठस्सै गाइदिनुहुन्छ कि?
मेरो गीतहरू चाहिँ ल मेरो पुरानै गीत हो, पुरानो भन्दा नि अब 4-5 वर्ष अगाडिको गीतहरू मैले त्यो समयमा रेकर्ड गरेको चाहिँ एकदम म अब यो तराई क्षेत्रमा चाहिँ आएर बसेको चाहिँ म भर्खरै मात्र हो होइन।
हजुर हजुर
अनि अब जुन ठाउँमा म बसेको थिएँ त्यो ठाउँलाई मैले समेटेर गीत बनाएको छु होइन। त्यो गीतलाई मैले रेकर्ड गरिसकेको छु। म त्यो एकै लाइन मात्र गाएर सुनाइदिन्छु, त्यो भएपछि दर्शकहरूलाई पनि सर्च गरेर हेर्नलाई चाहिँ सजिलो हुन्छ। घुम्नलाई जाउँ है सोल्टिनीज्यू मिल्की डाँडैमा, घुम्नलाई जाउँ है सोल्टिनीज्यू मिल्की डाँडैमा, गुराँस टिपी सिउरी दिउँला तिम्रो शिरैमा, सम्झना राखौँला मनैमा, सँगै मर्ने बाँच्ने कसम नि खाउँला साथैमा, कसम नि खाउँला साथैमा। Thank you so much. मैले यो चाहिँ गीत चाहिँ डुएट गर्नु पाएको थिएँ मैले सुनिता थेकिमसँग र म एकदमै खुसी लाग्छ आज सुनिता थेकिम जुन स्थानमा हुनुहुन्छ र म यो स्थानमा छु, फेरि पनि म एकदमै खुसी छु। यति भन्दै बाई।
हजुर, thank you. धेरै कुरा कति मिठो सुरिलो स्वर गाउनुभयो, अति नै खुसी लाग्यो।
ल
हजुरको यो स्वर चाहिँ धेरै दर्शक श्रोताहरूमा फैलिँदै जाओस् र एक दिन एउटा सम्मानित कलाकार रूपमा हेर्न पाऊँ।
एकदमै
हजुरलाई प्रयास जारी राख्नुहोला। असम्भव भन्ने संसारमा केही छैन।
हस्, thank you.
होइन?
सबै कुरा सम्भव छ,
सम्भव छ, गर्नु पर्यो, तन मन धनले गर्नु पर्यो। तपाईँको मनोबल, मनोइच्छा, जबको मान्छेको मनोइच्छा छ भने संसारमा असम्भव कुरा केही पनि छैन।
केही छैन।
तपाईँको मनोबल दह्रो हुनु पर्यो, होइन?
हो।
त हार खानु सरेस नखानु भन्छ नि बुढापाकाहरू, त्यस कारणले
अब हेर्नुहोस् न त, म अब यसरी काम गरेर चाहिँ म हिँडिरहेको छु। मसँग भएका कलाहरू पनि यसरी दाजुको एउटा च्यानल मार्फत मैले पनि प्रस्तुत गर्न पाउँदाखेरि म एकदमै खुसी छु।
हजुर,
तपाईँले मलाई अवसर दिनुभयो, एउटा बोल्ने अवसर दिनुभयो, म एकदमै खुसी छु।
ल thank you so मच ल गणेश भाइ, thank you so much.
धन्यवाद तपाईँलाई।
तपाईँको प्रगति सफलता चाँडै देख्न पाऊँ, तपाईँको जुन प्रतिभा चाहिँ शिखरमा चुमोस् कामना गर्दै बिदा चाहन्छु। ओके, ल बाई By.
हस्, thank you.
ल गाइस, अहिले भर्खर हाम्रा उदयमान गायक कलाकार गीतकार अनि गणेश राईज्यू होइन, उहाँ एउटा अति नै बहुमुखी प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँ चाहिँ आज मेरो यो तुम्बापो बहुउद्देश्य कृषि फार्ममा उहाँलाई एउटा पर्मको रूपमा मैले यहाँ काममा बोलाएको थिएँ र उहाँलाई गाउँघरमा वल्लो घर पल्लो घर जाने होइन, अनि पर्म लगाउने, आज मेरोमा गर्ने भोलि तपाईँकोमा गर्ने भन्ने हुन्छ। यसरी नै पर्म लगाउँदै लगाउँदै आलो पाँचो गर्दै गर्दै हामी खेती किसान गर्छौँ। हाम्रो यो पुरानो परम्परा हो होइन। धान रोप्नु पनि पर्म लाएर, काट्नु पनि, बाँध्नु पनि, ओसार्नु पनि सबै पर्म लाएर गर्ने चलन छ र केही छैन। त्यो नभएको बेला मात्रै अब जनहरू लगाइन्छ, केही छैन। त्यसलाई गाउँको यो परिवेश हो। आज जुन मैले यो फार्ममा आज धान यो बाँधिसक्ने हाम्रो यो प्लान छ होइन, त्यसपछि बोक्ने। अति रमाइलो भएको छ गाइस। यो आफ्नै बारी, आफ्नै खेत, आफ्नै पसिना, आफ्नै पौरख। Hello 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 guys, hello. आज फेरि म यहाँ धानबारीमै छु। यो फारममा तुम्बापो बहुउद्देश्य कृषि फार्ममा छु म, जहाँ चाहिँ हिजो कटाई, अस्ति कटाई थियो, आज बँधाइ छ। यो कटाई र बँधाइको फर्स्ट टर्म कटाई, सेकेन्ड टर्म बधाई, तेस्रो टर्म भनेको बोकाइ छ। यो किसानी जिन्दगी यस्तै हो। ए कटाई बधाई बोकाइ छ है गाइज। यहाँ हाम्रा ए बोकाइ सुरु भइसकेको छ, हेर्नुहोस् गाइज, सुरु हुन्छ। ओ हेर्नु त, महिलाहरू के कमी छ, हामी नेपाली महिलाहरू जुरुक जुरुक बोक्नुहुन्छ, भारी उठाउनुहुन्छ। यस्तो गाउँघरको परिवेश यस्तै छ साथी हो। गाउँघरमा यसो मेलो पातो अनि पर्म लगाउँदै गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई पर्म लगाउँदै खेती गर्नुको मजा अर्कै हुन्छ गाइस। नपत्याए एकपल्ट गाउँ आएर सम्पूर्ण सहरमा बस्ने साथी
गाउँले परिवेशमा हामी घुलमिल छौँ है।
के भन्नुहुन्छ हाम्रो के अरे गणेश राईज्यू, हाम्रो विदेशको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले पनि हजुर
विदेशी साथीहरूलाई
विदेशी साथीहरूलाई के भन्न चाहन्छु भने गाउँले जीवन भनेको हिराको जीवन हो। यहाँनिर हिरा सर यहाँ फलाउन सकिन्छ, उब्जाउ गर्न सकिँदो रहेछ। म पनि भर्खर मात्र भिज्दैछु। हिराको जीवन भनेर सम्झिनु बस त्यति हो।
बस अब फेरि हजुरहरूलाई भिज्ने आग्रह गर्दछु होइन, आउनुहोस्।
आउनुहोस्, राम्रो कमाइ छ भने त्यतै बस्नुहोस्, नराम्रो छ भने आउनुहोस्।
होइन, कमाइ राम्रो भए तापनि एक दिन नेपाल फर्केर चाहिँ विदेशको टेक्नोलोजी, विदेशको लगानी गर्दै विदेशको सिप कला र टेक्नोलोजी नेपालमा पनि सुरुवात गर्नुहोस्।
ए त्यही हो।
हुनेहरू पनि बिर्सेर जानेहरू पनि फर्केर आउनुहोस् भन्नु नि।
नेपालमा अनि
यहाँ कसैलाई बिर्सेर गएको छ? छैन होला नि त। बोलौँ है अरे मन खोलेर।
केही छ भने भनौँ, आफ्नो मनका कुराहरू बोल्न पाउनुहुन्छ। यो
यता भदैनीज्यू,
भदैनीलाई त आउँदैन बोल्नु।
ए
भदैनीज्यू, तपाईँको बिर्सिने कोही मान्छे छ?
बिर्सिने कोही छैनन् हौ, भए पनि आफ्नैले त बिर्सिहाल्छ नि, के गर्नु।
अहिले सरकार, ए माइला सरकारको सरकारले
माइला सरकारले कदापि पनि नबिर्सिनु होला आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो के भन्छ आफ्नो देश होइन,
आफ्नो बारी
हो
कहिले पनि नबिर्सिनु होला, फर्केर चाहिँ आउनु होला होइन।
आउनु होला हो सन्देश। ए माइला ल
सन्देश, यति सन्देश चाहिँ पुगोस् उहाँसम्म।
ल माइला सरकारज्यू, लु यहाँबाट यो च्यानलबाट तपाईँको यहाँ सन्देश आयो, तपाईँको धर्मपत्नी।
माया, धेरै धेरै माया होइन।
धेरै यो माटोले धेरै माया गरेको छ, सम्झेको छ, यहाँका जनताहरूले धेरै सम्झेको छ भनेर उहाँलाई खबर पुगोस् है त भन्न चाहन्छु।
हजुर पुगोस्। अनि मैले सम्झेको छु भन्नु भएन त, मैले सम्झेको छु,
हजुर, म त हर सम्झिराखेको छु नि त्यो त।
चाँडै आऊ प्यारा भनेर। त्यो पर्दा हटाउनु नि त, पर्दा एकपल्ट देखाउनु नि त तपाईँको मुहार।
क्या
अनि माइलाले हेर्छ नि, अलरेडी थाहा छ।
मेरो मुहार अलरेडी उहाँलाई थाहा छँदैछ, बोली पनि अब बोली सुनेरै थाहा भइहाल्छ होइन।
एकपल्ट हटाउनु तपाईँको पर्दा।
मेरो प्यारालाई
ल सन्देश पुग्यो है। ल युट्युबर बहिनी बसन्ती लिम्बूजी के भन्नुहुन्छ त? केही सन्देश त जाओस्, हाम्रो देश विदेशमा रहने नेपाली स्वदेश विदेशमा रहनेलाई के सन्देश दिन चाहनुहुन्छ त?
मेरो पनि कति दुःख पाएर कान्छो विदेशमा होला, छिटै मलाई सम्झेर आउनु है कान्छा भन्न चाहन्छु।
कान्छा भन्नाले
मेरो कान्छा नि, मेरो कान्छा,
ए तपाईँको
ए म चाहिँ को हो फेरि?
मेरो कान्छालाई क्या
ए कान्छा, लु सक्यो, लु कान्छा रहेछ लु।
आउनु दाजु सन्देश।
माइले त सन्देश पठाइ त, अब जेठीले के पठाउनुहुन्छ ल?
खै जेठीलाई त सन्देश पठाउनै आउँदैन।
विदेशमा रहने आफ्नो श्रीमानलाई, आफ्नो स्वामीनारायणलाई के भन्न चाहनुहुन्छ? एक दुई शब्द जाओस्।
अब विदेशमा हुनेलाई के भन्नु होइन, घरको चिन्ता नगर्नु, अब के भन्नु त्यति नै हो।
यहाँ दिनेश दाईकोमा पर्म लाएर भए पनि काम गरिरहेको छु भन्नु न।
दिनेश दाहरूको कर्म गर्दैछौँ, काम गरिरहेछौँ,
गर्दै भए पनि मैले खेती गर्दैछु, पिर नगर्नु।
राम्रोसँग बस्नु होइन, त्यति नै हो दाइ, अरू छैन।
हो, अरू अरू स्पेसल हुन्छ नि त, स्पेसल।
स्पेसल पनि सकियो
सकियो।
सकियो
ए यहाँ अब मा नभन्ने होला, अब फोनमा भरे भन्नु होला, भन्नुपर्छ त अहिले त।
स्पेसलहरू।
अनि अब यो च्यानल के अरे युट्युबको जमाना छ। ल हे गाइस, आज यो बधाई छ, बधाई, आज यो बधाई। अब एकछिनपछि अर्को बेलामा बोकाइ हुन्छ। घाम लागेको छ र पनि घाम पानीले किसानलाई कुनै असर गर्दैन, किनकि यो दुःख गरेर फलाएको धानलाई अब भण्डारण गर्नेछ। यहाँ तुम्बापु बहुउद्देश्य कृषि फार्ममा मात्रै होइन, यहाँ सारा किसानहरूको यो फार्मिङमा हेर्नुहोस्, यो गाउँ सुनमय भएको छ, धानै धान, पहेँलै पहेँलो गाउँ सुनमय भएको छ हाम्रो गाउँ। शिवप्रसाद 6 हाम्रो यो झापा र गाइस
देखेँ कि क्या देखेँ मैले
तुम्बापु बहुउद्देश्य कृषि फार्म, जहाँ आज धान बानी सक्न आँटेको छ।
त्यो मल पनि गएको छ नि, म त देखेको छैन।
धान बानी सक्न आँटियो यहाँ हेर्नुहोस् गाइस, अहिले 12 बज्न आँटेको छ।
छोरी हौ देखेको काँचो
अब यो यहाँ धान बानी सकियो, यसपछि फेरि हामी धान बोकाइमा छ। मैले अघि भने धान रोपाई, कटाई, बँधाई, बोकाई, यो चाहिँ हामी कृषकको लागि अति नै महत्त्वपूर्ण छ। यी हाम्रा दाजुभाइ दिदीबहिनीहरू चट्ट यी बाँध्दै हुनुहुन्छ।
कति बज्यो ल जाउँ उतापट्टि एकछिन भार ल्याउँ होला।
अब यहाँ साथीहरू अब सकेको अवस्था, बाँधिसकेको अवस्था, अब बोक्ने अर्को बेलादेखि बोक्दैछौँ हामी। अघि नै देखिहाल्नुभयो हाम्रो यो अति
पानी खै त?
यो बाँध्ने कि अब यति नै
नै उमङ्ग र जोस जाँगरसहित हामीले काम सकेका छौँ। मेरो मान्यता छ, आफ्नो काम आफ्नो पेसाप्रति जहिले पनि उत्तरदायित्व हुनुहोस्। जसले आफ्नो काम र पेसामा तन मन दिन्छ र त्यसले नै उन्नति गर्न सक्छ।
यो त गले।
तब कस्तो हुन्छ भने आफ्नो कामलामा खुसी हुने बानीको विकास गरौँ होइन। जसले आफ्नो काम, आफ्नो जागिर, आफ्नो पेसा कर्तव्यमा खुसी हुन्छ नि, त्यो नै वास्तविक जीवन हो। त्यसले गर्दाखेरि आफ्नो काममा रमाउँ, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो काम कर्तव्य र आफ्नो जिन्दगीमा खुसी हुन सिकौँ। मेरो यो सन्देश बाँड्दै तपाईँहरूलाई मैले अहिले बिदा लिन चाहेँ। अब अर्को नेक्स्ट टाइमसम्मको लागि bye bye guys,
त्यो मैले गरेको नबोक्नु होला है।
yahoo.com।
yahoo.com।